सहकारी चलाएर जनताको पैसा फिर्ता नदिएर हिँडेका मान्छेहरू यहीँ छन्।
छन्।
रवि लामिछानेलाई न सहकारी चलाउन यस्तो अन्याय भएको नि, यो सतीले सरापेको देश हो। एकचोटि हामी जेनजी पुस्ताले, एकचोटि हामीले सबैले एउटा प्रार्थना गर्नुपर्छ, नेपाल आमालाई अब हामी बिउताउनुपर्छ, नेपाल आमा रोएको हेर्न हुँदैन भन्नुपर्छ, अनि मात्रै हामीले न्याय पाउँछौँ। रविले पनि गल्ती गरेको छैन, होस्, हामीले देखाएको छैनौँ, हालोस्, केही फरक परेन हो, तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ, त्यसैले गर्नुपर्छ।
10 वर्ष हालोस् उसलाई जेल हो। जस्तो रविको विषयमा अलिकति कुरा गर्दाखेरि सर, तपाईँले पछिल्लो समयमा मिडियामा धेरै रविको विषयमा बोल्दै आउनुभएको छ। तपाईँ बेथिति बेसङ्गतिमा जुन रविलाई अब जुन अदालतहरूले गरेको व्यवहार, एउटा अदालतले भन्छ छोडिदे, धरोटीमा राख्नु पर्दैन भन्छ, अर्कोले फेरि 30 लाखदेखि धरोटी राख्छ, फेरि अर्कोले 50 लाख धरोटी खोलिदिन्छ। अब त्यही 10 करोड अपचरण गर्नेलाई 10 लाख धरोटी खोलिएको छ। रविमाथि चाहिँ किन यति धेरै हाई र एउटा अदालतले छोड्यो, फेरि लगेर अर्को अदालतले घराच्याप बनायो।
मैले तपाईँलाई यही कुरो भन्दै थिएँ तपाईँलाई, 25 करोड अपचलन गरेका मान्छेलाई 4 लाख 5 लाखमा धरेर छोडिदिएछ,
त्यही भन्दै हेर्नुहोस् त, फरार भएका व्यक्ति भने हामी
आएर उही दिन हाजिर गरेर लेखेर गएको छ।
लेखेर गएको छ, पैसा पनि खाइरहेको छ।
छैन, रविले धरोटी पनि तिरेको छ, उसले खाएको पनि छैन, फेरि प्रमाणित रूपमा कहीँ पनि फेरि राखिएको छ, ल्याप्सी पनि हान्छ।
हेर्नुहोस्, चराखा खाएको पनि छैन, छैन, ल्याप्सी पनि हानेको छैन, कतै पनि बनाएको छैन, कतै पनि।
मैले रविको विषयमा वकालत गरेको होइन, सुन्नुहोस् है, ध्यान दिनु होला, रवि मेरो कोही पनि होइन, तर एउटा न राजसभाको सदस्य हो म, आजको दिनसम्म पनि छैन, तर एउटा नागरिक, स्वच्छ नागरिक हिसाबले अब देशलाई बनाउने एक चरण क्या, प्लिज एक चरण, कति चरण रे, एक कार्यकाल हेरौँ न त राजसभालाई, ठिक हो?
हजुर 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 होइन, न तपाईँ राष्ट्रपाको हजुर छैन। एक चरण एक कार्यकाल, त्यही पनि 6 महिना दिए पनि पुग्छ भन्छ। फेरि
होइन, 6 महिना मात्रै होइन क्या, एक कार्यकाल सिस्टम त
सिस्टम त बसाल्नु, सिस्टम बसाल्नु त एक महिनामा। अघि एउटा मैले एकजना हजुर हजुर
एक कार्यकाल दिनुपर्छ, नेपालको सिस्टम त्यो भएन भने त्यसलाई सत्ताच्युत गर्नुपर्छ, त्यसलाई गरेका कुकर्तीहरूलाई फेरि ल्याउन कहाँ त्यस्तो हुन्छ, गाउनै दिनुहुन्न नि हो।
जिन्दगीभर आउनु नमिल्ने हो।
रविको म कोही पनि होइन, तर मैले देखेका कुरा, उसले जब 25वटा फाइल खोले, उसले जब चाहिँ काङ्ग्रेस एमालेका फाइलहरू खोल्न थाले, तब चाहिँ उसलाई जेलमा सरकारबाट गृहमन्त्री बालवाला गृहमन्त्री सरकारबाट तुरन्तै जेलमा हुन्छ त
अनि फेरि सर सहकारीको कुरा गरेर त सहकारीबाट रविलाई केही पनि छैन, सहकारीको कानुनले छुँदैन रविलाई, तर उसलाई सङ्गठित अपराध किन लगाइयो? त्यसपछि सङ्गठित अपराध सहित नेपालको पहिलो सम्पत्ति शुद्धिकरणको मुद्दा रविको टाउकोमाथि लगाइएको छ, थुपारिएको छ।
थपारियो।
अब अरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्न पर्ने, रवि अरूको चाहिँ सम्पत्ति शुद्धिकरण पनि नहेर्ने, रविको मात्र सम्पत्ति शुद्धिकरण चाहिँ किन हेर्न पर्यो भन्ने के
अब यस्तो छ क्या, सुन्नुहोस् है, तपाईँलाई एउटा कुरो भनिदिन्छु नि, सुन्नु न, शहीद बनाएका मान्छेहरूको निवेदन लिएर चाहिँ किटानी जागिर दिँदाखेरि दरपिट गर्नु लिन मिलेन, कसले?
दरपिट गर्ने लिँदैन राज्यले हो,
राज्यले, ठिक हो। अब अहिले रविको विरुद्धमा गएका को छन्? उसकै मान्छे छन्।
उसले मान्छे छ।
उसलाई के गरेको छ, 75 जिल्ला 77 जिल्लामा दिए भनेको छ क्या हुजुर, काङ्ग्रेस एमाले कार्यकर्ताले मिलेर 77 जिल्लामा दिऊ, 77 जिल्लामा 77 जिल्ला घुसार्दाखेरि त त्यहाँ जानु पर्यो, यसरी गर्दै त सकिन्छ समय, त्यहाँ यो आउन पाउँदैन चुनाव।
हजुर, रविले घोसार लजौँ। हजुर,
उनीहरूको प्लान त 84सम्म उसलाई घिसारिराख्ने हो नि त।
होइन रविसँग चाहिँ किन खास किन डर छ ल भन्नुहोस् त सर?
यस्तो छ नि त, रविले अब साँच्चीकै फाइल खोल्ला, अन्याय अत्याचारको चाहिँ हामीले चाहिँ गरेका छौँ हो, यो अन्यता अत्याचार गरेको सबै जनताले चाल पाउँछौँ, हामी नालायक हुन्छौँ, हामी नाङ्गिन्छौँ, जुत्ताको माला लगाइदिन्छन् विदेशमा जस्तो।
हो, हामी नाङ्गिन्छौँ।
तपाईँलाई याद गर्नुहोस् फेरि, म केशव राज अधिकारीले आज वर्ष एक वर्ष पहिला भने यो सरकार 84सम्म पुगेछ भने मलाई तपाईँलाई भनेको कि भने यही मिडियामा, तपाईँले यही मिडियामा छ, खोजेर हेर्नुहोस्, 84सम्म जाँदैन, यति भ्रष्ट सरकार नै हुन्छ, यति नालायक सरकार कहीँ हुन्छ, उनका ठगेका लुटेका मान्छे दिन डाँडै कुदिराखेको छ, होइन, अन्याय के अरे सोझा साझा कुचिया छ, चाहिँ के भन्छ मानव बेचबिखन तस्करीहरूलाई चाहिँ छोडिदिया छ, अधिकारी हेर्नुहोस् न त्यहाँ सबभन्दा प्रमुख होइन हो, होइन,
हजुर हजुर हो, मिडियामा, यही मिडियामा छन्, भिडियो खोज्यो भने। हजुर, पूजा छ जस्तो लीलावल्लभ अधिकारीले हेर्नुहोस् त ल, जापान गएको व्यक्तिहरू, जापान गएको जसले लिएर गएको छन् उनीहरू जेल छन्, लिएर जाने चाहिँ बाहिर छन्।
जेल छन् होइन। अब यस्तो देशलाई यस्तो बनाइदिए हेर्नुहोस्, अब अहिले यस्तो बनाइदिए सबै गरे काङ्ग्रेस र एमाले माओवादीले हुन्, यिनले त्यसको जिम्मा लिनुपर्छ।
हजुर
अब राष्ट्र त्यसरी हुन्न, तपाईँ हाम्रो पुस्ताले कम्मर कस्नुपर्छ है, यसको विकल्प छैन, तपाईँ हामी कसैलाई छुट छैन, नखाने नसुत्ने आमा बुवा दाजुभाइ दिदीबहिनीलाई, आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो आग्रह गर्छु, एकचोटि तपाईँहरूले कम्मर कस्नुहोस्, मिलेर रविलाई सहयोग गर्नुहोस्।
हजुर हजुर। अन्तिममा छौँ सर, म अन्तिम एउटा प्रश्न छु, तपाईँले व्यक्तिगत रवि लामिछानेलाई कसरी चिन्नु भएको छ?
व्यक्तिगत रवि लामिछानेलाई यसो हेर्दाखेरि अलिकति फरवर्ड टाइपको मान्छे, एज भन्नुहुन्छ ठ्याक्कै मेरै जस्तै होइन, मेरै जस्तै।
हजुर हजुर, तपाईँ जस्तो जोसिलो होइन?
हजुर, म पनि जोसिलो मान्छे हेर्नुहोस्, म पनि कुनै पनि ठाउँमा सुन्नुहोस्, म जो खरो मान्छे त्यो कहीँ पनि टिक्दैन धेरै, फेरि याद गर्नुहोस् त्यो कुराहरू।
हजुर हजुर, त्यो त तपाईँको हजुर हो, त्यो त हो, चिल्लो चाप्लो बस्ने मात्र ठिक छन्।
म माओवादीको त्यहाँ त चिल्लो चासो झोला बुझाउने टिक्छ, मलाई मागेका छन्, म प्रमाणित रूपमा भनिदिन्छु नि, मैले प्रतिष्ठानमा कुनै कुनै नेताहरूलाई, माओवादीका नेताहरूलाई यति पैसा लगेर दिए भनेर मसँग प्रमाणित रूपमा भनेको छन् त तिनले।
हजुर
अब म त्यो गर्न नसक्नेहरू चाहिँ होइन, कसैको नाम नलिउ अहिले किन लिनु परेको छ त्यस्तो त।
हजुर हजुर
म खरो क्लियर मान्छे हो, मलाई त्यो लोभ लाभ पनि के पनि छैन। राष्ट्र समुन्नत भयो भने त म बनिहाल्छु नि, म यो आशय राख्ने मान्छे, राष्ट्र समुन्नत बनाऊ अनि हामी सबैजना बन्छौँ।
हजुर।
हस्, समय दिनु धन्यवाद सर।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो भ्रष्टाचारको कुरा सबै चाल पायो, अब यसै त बोल्न जाने मान्छे सञ्चारकर्मी मान्छे प्रस्तोता हो होइन भन्नु न, ऊ त त्योप्रति एउटा दलको त सभापति पनि भइसकेको छ। अब हाम्रो भ्रष्टाचारको विषयमा यसले सबै कपी गरेर राखेको छ र सर्वस्व बनाएर चाहिँ हाम्रो बदनाम हुन्छ। अब 84सम्म हामीले सक्दैनौँ ठेक्नलाई भनेर यिनीहरू एक भएका होइन नि, हटाएका होइन, देखिया छ त संलग्न।
तर गिरिबन्धु टी स्टेट प्रकरणमा अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले भन्नुभयो फेरि पनि मुद्दा ल्याउनु पर्यो, उजुरी दिनु पर्यो भन्नुभयो।
अनि
हिजोका दिनमा त्यही मुद्दामा बहस गर्ने र ओलीजीलाई घुँडा टेकाउने त्यही गृहमन्त्री होइनन्
सुन्नु न, मैले त्यति तुच्छ बोल्ती त बोल्दिनँ म, तर ओम प्रकाशजीलाई के चाहिँ भने आफू गृहमन्त्री हुँदाखेरि हो कुन कुन चाहिँ पहिला मुद्दा परेको थियो, कुन कुन फाइलमा निवेदन थाहा छैन तिमीलाई, त्यति थाहा हुनपर्छ पर्दैन भने एउटा सुन्नु न, एउटा न
के? साँच्चीकै यो त्यो गृहमन्त्रीको पदमा रहेको ओम प्रकाश र हिजोका दिनमा कानुनी जुन वकिल रहेको ओम प्रकाश के यति धेरै आकाश पताल फरक भइसक्यो?
यस्तो नि, अब यो भन्न त मिल्छ मिल्दैन थाहा छैन। वकिल पेसा भनेको ठुलो खाले मगन्ते पेसा हो, त्यो भन्न मिल्छ मिल्दैन थाहा छैन, सबैको हकमा होइन क्या, यस्ता ठुलो बडाको हकमा चाहिँ त्यो कति। अब तपाईँको न्यायालय भनेको सानोको लागि होइन कि ठुलोको लागि मात्रै हो, जे पनि हुनसक्छ।
ओलीजीसँग तर्सिनु भयो गृहमन्त्री, डराउनु भयो,
ओलीसँग तर्सिएन, उहाँ धेरै चिजमा तर्सिरहनु भएको छ। एउटा कुरा नि, दम भएको मान्छेले मात्रै हो क्या त्यो काम गर्ने। हरेक मन्त्रालय चलाउँदैछ नि, मेरो मन्त्रालयमा यदि काम गरेन भने फलानुलाई यो गर्छु तिलानुलाई यो गर्छु भने दम हुनु पर्यो नि, खै दम?
दमै देखिएन होइन?
दम देखियो? जेलमा बाबा बसेर गाली गर्छ यार, मरेको शहीदहरूलाई गाली गर्छ नि लिया भोलि पर्सि, बुझ्नुभयो नि कि?
गर्छ।
यस्ता खालका मान्छेहरूले देश चलाउन सक्छन्? एउटा साँच्चैको सुशासन चाहिने मान्छे चाहिन्छ।
अब देश चलाउनु यिनीहरूले सक्दैन, यिनीहरूको हातबाट सम्भव छैन, आशा लाग्ने छैन।
अब यस्तो अब हेर्नुहोस् है, एक चरण त मैले भनेको संविधान संशोधन गर्नै पर्छ यिनले।
हो
यदि संविधान संशोधन गरेन भने पनि, यसलाई चुनावमा लगेछन् भने पनि अर्को विद्रोह हुनेवाला छ।
हो
त्यो विद्रोहमा हाताहाती नहोस् भन्न चाहन्छु म, होइन, त्यो भन्न चाहन्छु, किनकि म पनि त्यो विद्रोहमा फेरि जान्छु।
हो
म पहिले पनि शान्तिपूर्ण आन्दोलन गएकै हो र फेरि पनि जान सक्छु। देशमा सुशासन चाहिन्छ। हेर्नुहोस् त, कलिला बालबच्चाले हो 19 जनाको बेवास्ता हत्या भएको छ त्यहाँ। म प्रत्यक्षदर्शी पनि हो। टाउकोमा छातीमा ताकेर गोली हानेको छ। अधिकार छ
छैन।
खै त तिनका लागि न्याय? सुशीला कार्की ओम प्रकाश अर्याललाई गृहमन्त्री र प्रधानमन्त्री बनाउनु मात्रै हो।
अब फेरि जेनजी युवाले भन्न थालिसक्यो कि जुन मिराज ढुङ्गानाले भन्यो भने देशभरिका युवाहरू एकजुट भइसकेका छौँ, अब यो सरकारलाई पनि घुँडा टेकाउँछौँ, सडकमा लखट्छौँ। हिजोका दिनमा बाउलाई लखेट्यौँ, आमालाई लखेट्न पनि धेरै दिन कुर्नु पर्दैन। 30-35 वर्षसम्म राज गरेको सरकारलाई त 24 घन्टामा भित्रै लखट्यो भने यो सरकारलाई त 4 घन्टामा पनि टेक्न दिँदैन भन्दैछन्।
यस्तो छ, उहाँहरूले भन्नु स्वाभाविक हो, आम जनताको भोइस होला त्यो।
हो
मैले कथित जेनजी मान्छेहरूलाई सोधिरहेको छु क्या, कथित भन्छु तिनलाई चाहिँ मैले संविधान संशोधन गर्न पर्यो भन्दाखेरि तिनले के भन्छ थाहा छ? हाम्रो संविधान संशोधन गर्ने एजेन्डा चाहिँ होइन।
हो।
कति कोही जेनजीले के, जो जेनजी नै होइन फेरि म नाम लिन्न, लिन पर्यो भने छ नि
अहिले त वास्तविक जेनजीहरू त हस्पिटलको बेडमा छटपटाइरहेका छन्, उपचार भइरहेका छन्, सलाइन पानी चलाइरहेका छन्, तर बाहिर चाहिँ पार्टी दलगत जेनजीहरू म जेनजी हुँदै उफ्रिरहेका छन्, कराइरहेका छन्।
उफ्रिरहेको। सुन्नुहोस् है, एकदम सही कुरा भन्नुभयो तपाईँले।
कति त मन्त्री परिषदमा जान्छौँ भनेर आफ्नो नाम लिस्ट टिपाइरहेका छन्।
तत्कालीन अवस्थामा जेनजी विराज ढुङ्गानाहरूको टिमले गरे, रक्षा बमहरूले पनि गरेकै हुन् होइन, कतिपय मान्छेको उठ्न गएकै हुन्, विभिन्न थरीका जेनजी छन्, आफ्नो ढङ्गले परिचालन गरेर गए। तर अर्को थप जेनजीहरू जन्मेर होइन भन्नुहोस् न, देशलाई उथल पुथल भाँडभैलो बनाउने होइन यो खालको काम गरे र पछि गएर के भन्दा सरकार अस्तव्यस्त बनाइदियो। हामीलाई लाग्छ नि सरकारले सुरुमै गरेको भए संविधान संशोधन हुन्थ्यो र फेरि पनि भन्छु गर्न सक्ने वातावरण छ, संविधान संशोधन हुन्छ फेरि पनि।
तर अब यतिखेर भ्रष्टाचारीहरूमाथि जब डन्डा चलाएन चलाएन भन्दै गर्दा यतिखेर कृष्णबहादुर महरालाई पक्राउ गरिसकेपछि ओली देउवा पनि हत्कडी लाग्छ कि भन्ने चाहिँ ओली देउवा आतङ्कित भएको कुरा आएको छ क्या।
यो मैले एकचोटि यही सरकारलाई सुन्नु न के, यही सरकारलाई प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो यही सरकारको होइन, सुशीला कार्की, ओमप्रकाश र के अरे जगदीश खरेल हुनुहुन्थ्यो, उहाँहरूलाई भनेको छ कि तपाईँले किन पक्राउ गर्नु भएन? मैले सोधेँ, तपाईँसँग शक्ति साधन स्रोत किन डराउनु भएको छ भनेर एक एकजनालाई थुन्नुहोस् न, बुझ्नु न, सुरुवात त गर्नुहोस् न भनेर गरेका छन्। अब महराजीको विषयमा बिचरा उहाँ त पहिला पनि परेकै मान्छे हो, विभिन्न अभियोगमा लागेका छन्। यस कारणले त हामीले गरेर नामै लिन ल जानुहोस्, ग्यारेन्टी भनिदिन्छु, त्यति हिम्मत भएको मान्छे हामी पनि हो। बुझ्नु भने के,
तर यिनीहरू त फेरि विदेशीबाट चलेको, ब्रिटिसबाट गरेको
जहाँबाटै चलोस् न, यो देशको नागरिक हामी देशबाट चल्नुपर्छ, सिधा कुरो।
सिधाको।
परराष्ट्र नीतिमा अन्तर्राष्ट्रिय नीति हुन्छ, त्यहाँ काम गर्न छलफल गर्न सकिन्छ, तर यो देशको यो राष्ट्रिय उसमा चाहिँ राष्ट्रिय चाहिँ सञ्चार चलाउने सम्बन्धमा, राष्ट्र निर्माणको सम्बन्धमा अन्त कसैको हस्तक्षेप हुँदैन, हाम्रो देशको हस्तक्षेप
तर रविलाई सर अलिकति यही कुरा गरौँ नि। हजुर केशव सर अलिकति यही कुरा गर्दाखेरि जस्तो रवि लामिछानेलाई अमेरिकाको फेडरेसन केबाट चाहिँ चलेको भनेर आयो, घन्टी त्यहीँबाट आयो, चुनावको पनि त्यहीँबाट आयो भनेर रविलाई यत्रो यत्रो दोष लगायो। यदि सरकारले अहिले बारबारा फाउन्डेसन र समता फाउन्डेसनबाट अहिलेको अमेरिकन एम्बेसीमा पुगेर सुशीला कार्कीलाई चाहिँ के के भनेर यो सरकार चलायो भनेर अहिले आइरहेको छ, दुर्गा प्रसादले त्यही भनिरहेका छन्, देख्नेले पनि त्यही देखिरहेका छन्।
आइरहेको
आउनु पनि फेरि समता फाउन्डेसन र बारबारा फाउन्डेसनबाट जति पनि आएका छन् तीबाट आएका छन्, देखिने प्रश्न छ होइन, हावा नचले पात हलिँदैन भन्छ। जस्तो रविलाई अमेरिकी एजेन्ट र अमेरिकाबाट चलेको भन्ने कुरा आयो। यदि त अहिले सरकार उनीहरूकै छ, अमेरिकैबाट चलेको त रविले त निकाल्न पर्ने अवस्था थियो भन्ने कुरो छ।
यो सबै मैले तपाईँलाई सबै हावादारी कुरा हुन्।
हेर्नु नि त। हजुर
विदेशीहरूले आफ्ना छिमेकी मूल्यहरूले के गर्छ भने फुटाउरा राज गर भन्छ, बुझ्नु भयो कि?
हजुर हजुर
त्यो हामीले बुझ्यौँ कि बुझेनौँ होइन, चाहे जोसुकै भन्नुहोस्, हाम्रो स्वाधीनताको निमित्त धेरै हस्तक्षेप कसैले गर्दैन, बुझ्नु भयो कि?
हजुर हजुर गर्दैन, त्यो त
नेपालले कसैको के पनि बिगारेको छैन, बरु सम्पदा नेपालमा विश्वको नभएको इतिहास नेपालमा छ, त्यस कारणले उनीहरूले नेपाललाई नम्बर 1 भनेर मानिरहेका छन्।
छैन
धार्मिक रूपमा भन्नुहोस्, सांस्कृतिक रूपमा भन्नुहोस्, बसोबासको हिसाबमा भन्नुहोस्, भौगोलिक दृष्टिकोणले भन्नुहोस्, नेपाल कति समुन्नत छ।
मानिरहेका छन् त।
म त ग्यारेन्टी भनिदिन्छु, हामी जस्तो मान्छे, सुन्नुहोस् है, सरकारको नेतृत्व गर्ने हामी जस्तो मान्छे 2 वर्ष 5 वर्षभित्र त विदेशी यहाँ ल्याउनुपर्छ, 100% ल्याउनुपर्छ।
हजुर ल्याउनु पर्छ त्यो त। जस्तै छ नि सर अब अलिकति
नेपालको सबै नागरिकहरू हाम्रै देशमा आएर केही गर्नुपर्छ भनेर काम गर्न थाल्छन्। यहाँ त सिस्टमै छैन राज्यको।
हजुर छैन,
जानुहोस् त, एउटा मन्त्रालयमा कतिजना मान्छे मोबाइल चलाएको छ, ल्यापटप हेरेको छ, भिडियो गेम खेलेर बसिरहेको छ, भिडियो कल गरेर, यस्तो हुन्छ राज्य? देश बनाउन लागेका कर्मचारी हो नि त ती त होइन, जनताको काम गर्न बसेका कर्मचारी हो नि तिनीहरू होइन।
हो नि, हो नि,
के गरेछ तिनले त मोबाइल चलाउने हो, त्यहाँनिर मोबाइल अफ गर्नुपर्छ। नेपाल सरकारको टेलिकम छ, फोनबाट त्यहाँबाट गर्ने हो। यहाँ चाहिँ जनता गएर त्यहाँ लाइन बसेको छ, एकछिनै मेरो फोन आयो भनेर फोन कुरेर बस्छ, पछि भनेर भन्छ
बस्छ, त्यो त देखिरहेको कुरा हो।
हो कि भन्छ, म त्यो भरे आउँदाखेरि सुन्तला ल्याइदिनु, स्याउ ल्याइदिन्छु, हुन्छ। यस्तो हुन्छ देशमा? मुक्ति कसरी काम गर्ने कर्मचारी चाहिन्छ अब,
जस्तो कोरियाको सिस्टम अनुसार चले जस्तो चाहियो नि सर,
एकदम चाहियो। हेर्नुहोस्, अनुशासन, सिस्टम, आफूभन्दा ठुलोलाई आदर, तललाई सम्मान, आज हुँदा त्यो गरेर लान सक्ने खालको एउटा वैकल्पिक, एउटा चाहिँ राम्रो खालको स्ट्रेन्थ भएको गभर्मेन्ट बनाउन सक्यो भने देश समुन्नत भइहाल्छ।
सिस्टम बाई सिस्टम, न तल न को माथि। हजुर
यता भ्रष्टै भ्रष्ट छ। लाइसेन्स नभए भने मैले एउटालाई फोन गरिदिएँ भने ए देश त्यहाँ ल मेरो लाइसेन्स समात्यो भनेपछि उसले गएर को छ त्यहाँ देऊ त फोन दिन्छ, सर को हो भने फलानु भने ल देऊ देऊ भन्छ। अब बिचरा त्यो सानो के अरे दिनु पऱ्यो भने हाँसेर ल चाबी दिन्छ। हेर्नुहोस्, यस्तो अवस्था देश बन्छ। के छ यहाँ कानुन?
कानुन छैन
यहाँबाट एक फोन गर्दैछ उतालाई चाहिँ आयो गाडी केही सामान ल्याउँछ भनेर भन्नु नि ठ्याक्क गएर छोडिदिन्छ गाडी।
सर।
भन्सार भयो।
भनिराख्दाखेरि छ नि तपाईँले भन्नुभयो कानुन छैन, यो कुरा पनि छ,
कानुन छ जनतालाई मात्रै छ, गरिब निमुखालाई मात्रै छ के, ठुलो बडालाई चैन मात्रै हो।
त्यो त देखिन्छ।
ऐन मजा 100%।
जस्तो धनराज गुरुङको कुरा गर्नुहोस्, हेर्नुहोस् त, धनराज गुरुङ, माया राई
अन्त कहाँ छन् यिनीहरू हेर्नुहोस् त, खुलेआम हिँडिरहेको छ नि यिनका सांसदहरू, काङ्ग्रेस एमालेका सांसदहरू, यिनीहरू जो चाहिँ
जो सहकारीबाट प्रत्यक्ष, सहकारीबाट प्रत्यक्ष पैसा खाएका होइन, मनमोहन अधिकारीको जस्तो एमाले मनमोहन अधिकारीको जस्तो चलेको भए हामी नयाँ पार्टी खोल्नै पर्ने आवश्यक थिएन भनेर उहाँले स्वीकार्नु भएको छ।
खाका मान्छे आउँदैन नि।
र अन्तिममा उहाँले के भन्नुभएको छ भने यदि बिपीको सिद्धान्त र मनमोहनको सिद्धान्तमा गयो भने हामी राजसत्तै बन्द गरेर पनि हामी जान तयार छौँ भन्नुभएको छ।
होइन अब यहाँ सुन्नुहोस् न, सुन्नुहोस्, अब अहिले बिपीको सिद्धान्त र मनमोहनको सिद्धान्त त कतिको थेक्ला नथेक्ला त्यो म जान्न, तर सुशासनको सिद्धान्त चाहिँ ल्याउनु पर्यो, भ्रष्टाचार अन्त्यको चाहिँ ल्याउनु पर्यो, सम्पत्ति छानबिन सम्बन्धको ल्याउनु पर्यो।
तर यत्रो मुटु त उसँग रहेछ नि त रविसँग त। हजुर
हेर्नुहोस् त, अहिले तपाईँलाई थाहा छ देश चाहिँ गरिब कङ्गाल भएको छ, राजनीति गर्ने दलका नेताहरू चाहिँ अरबपति र खरबपति भए।
हजुर
तपाईँलाई याद हेक्का रहोस्, यो देशमा राजनीति गर्ने मान्छेहरू अहिले 4 स्टार 5 स्टार टन्नै चाहिँ तपाईँको तराईतिर लागेका छन्, काठमाडौँमा त्यत्तिकै छ।
हजुर
हेर्नुहोस् यहाँ यिनका सम्पत्ति छानबिन गरे भने, हिजो चप्पल लाएर काठमाडौँ आउनेहरूको सम्पत्ति छानबिन गरे भने यिनले कसरी पुष्टि गर्लान्? अनि यो देश कहाँ पुग्ला भन्नुहोस् त? प्रेम सन्ज्यालले भनेको छ नि, एकछिन मैले तपाईँलाई कुरा गरेँ, प्रेम सन्ज्याल मलाई अख्तियार बनाइदियो, एक एकलाई म यसरी चाहिँ माछा बल्छीमा हालेर टुडी खेल्ने पुग्दैन, सबै स्कुल ज्याला बनाउनु पऱ्यो क्या, दिन पऱ्यो प्रेम सन्ज्याललाई पऱ्यो।
होइन हजुर। तर जेन्जीले देखेन नि त, जेन्जीको आँखा त्यहाँ पुगेन नि त, जेन्जीको आँखै नपुगेर हो अहिले त अब।
होइन जेन्जीको जेन्जीको सुन्नु सुन्नुहोस्, जेन्जीको आँखा पुग्यो, तर संवैधानिक निकायमा, संवैधानिक निकायको कारणले चाहिँ तपाईँको के उसले राजीनामा दिन पर्यो कि जेन्जी गएर फेरि घोक्राउनु पर्यो, आगो हाल्नु पर्यो त्यसलाई, होइन भने चाहिँ नमिल्ने रहेछ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो स्थिति रोकेको। तर के छ भने तपाईँलाई मैले एउटा कुरो भन्ने चाहिँ, अहिले रवि यदि गृहमन्त्री भए
60% नेता जेल हुन्थे, त्यो त उहाँले नै भनेका हुन्।
जेल हुन्थे। तपाईँलाई थाहा छ प्रचण्ड प्रधानमन्त्री भइराख्दाखेरि इमान्दारी बोल्नुपर्छ हामीले चारजनाको अगाडि।
हजुर बोल्नुपर्छ।
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि र गृहमन्त्री को थियो रवि हुँदाखेरि यिनले फाइल खोल्न खोजेकै हो।
रवि हुँदा खोलेकै हो।
अरू नेता भन्दा हेर्नुहोस् है, म अनेस्टली भन्छु, प्रचण्डले गल्ती गरेकै कारण यहाँ पुगेको छ, प्रचण्डले गल्ती गरेकै कारण यो देशले यो दुर्दशा पाएको छ।
हजुर
फेरि पनि त्यो चारवटा नेता मध्ये, त्यो तिनवटा नेता मध्ये प्रचण्ड नै सही हो,
हजुर प्रचण्डले त गर्न त गरेका थिए, नानकाजीको पाला पनि गरेका थिए,
गरेका थिए, गरेकै थिए। तर अहिले पछिल्लो चरण रवि लामिछानेले जब म 25वटा फाइल खोल्छु भनेर प्रचण्ड र उसको सफल भएर सहमति भएर फाइलको टेबल बस गरेपछि काङ्ग्रेस र एमाले रातारात अपवित्र गठबन्धन भयो।
सहमति भयो,
देशमा थाहा छ सबैभन्दा दही चिउरा खाएर दही चिउरा, किनभने सबैभन्दा ठुलो शक्ति दुईटा कहीँ मिलेर सरकार बन्छ,
दही चिउरा खाएर दही चिउरा भने भन्दैन, एउटा प्रतिपक्षमा रहनै पर्छ
रहनै पर्छ पर्दैन। यस्तो अपरिचित यो देशले त दसैँलाई निम्त्याएकै हो क्या, पुगेन सेरेलाई त्यति गर्नलाई। हेर्नुहोस् त आज केपी ओली एउटाको कारण यो दुर्दशा भएको, केपी एउटा कारणले गर्दा हो नि 76 जना मृत्यु भएको छ, 76 मात्रै होइन।
हो होइन? घुसपेट भयो भने चाहिँ उहाँले त रासपाले घुसपेट गर्यो, रासपाले फाइल छानी छानी जलायो, रविले फाइल छानी छानी जलायो भनेर त्यतिखेर चाहिँ
सुन्नु न, के जलायो उसलाई? ल रविको फाइल सहकारीमा त होला नि त, सहकारी अफिस सब जिउँदै ल्यायो नि त, फेरि टेबल गर नि त,
सहकारी मात्र रविले कुनै अङ्गले छुँदै छुँदैन।
छुँदै छुँदैन। यस्ता फटाएको कुरा गरेर साथी मैले भने तपाईँलाई पटक पटक भने यो देशमा नालायक मान्छे भनेको केपी ओली नै हो, गफाडी हो, होइन भ्रष्टाचारी सेरे होला, शेरबहादुर होला, तर यति गफ त लाउँदैन थियो कि उसले, उता गफ लाउने हिजोबाट बोल्न थालेछ, अस्तिबाट बोल्न थालेछ।
हजुर
हेर्नु यहाँ
भन्नु थाल्यो, अब त्यो खरानी टकटकाएर हामी निस्किन्छौँ, एमाले जस्तो त केही पनि गर्न सकिँदैन भन्छन्।
निस्कियोस् न, अब निस्कियोस् न, यिनलाई के गर्छ जनताले हामीलाई थाहा छ, हामी छौँ जनताको माझमा। यिनलाई 50 जना चाहिँ तपाईँको झोले भाँडाको टट्टुहरू झोलेहरूले चाहिँ सपोर्ट दिएर वरिपरि घुमेर हुन्छ र देशमा त 3 करोड छ नि त, 3 करोड जनताले अहिले कहाँ पुगेको छ केपीको हालतमा हेरौँ त।
हजुर
अब चुनाव सुन्नु सुन्नु, अब उनीहरू
तर पुग्ने हामी नै हो, तर पुग्ने हामी नै हो भनिरहेको छ नि त। अब नेपाली जनता त्यही हुन्, पुग्ने हामी नै हो, हामी नै बहुमतको पार्टी हुन्छ र काङ्ग्रेस जान्छ बसपा पार्टी ल्याएर।
हो भने सुन्नु न, हो हिम्मत छ भने अब चाहिँ 82को चुनावमा जानु पर्यो नि त। अब अनि किन संसद पुनर्स्थापना भने त छ हिम्मत?
आज रिट परिसक्यो, विघटनको हेर्नु, विघटनको रिट परिसक्यो।
रिट परेर के हुन्छ? विघटनको रिट परेर के? त्यो त हिम्मत भए त जान्थ्यो त, अब जान सक्दिनँ भन्ने थाहा छ नि त। अब त्यही होइन,
त्यो जनतामाझ अब यिनीहरू धर्मराएको अवस्था हो होइन?
कसरी जान्छन्, कसरी मुख देखाउँछन्?
रासपाले त जान्छु भनेको छ नि त, जनतामाझ जान्छु भन्छ रासपा।
रासपाले त जान्छु होइन कि मजाले जान्छ र दुई तिहाई पनि ल्याउँछ। म यति भनिदिन्छु तपाईँलाई, यो मिडिया मार्फत ग्यारेन्टी भनिदिन्छु, म आग्रह गर्छु, धेरै ठुलो मान्छे तपाईँहरूलाई बनाएको होइन, तपाईँहरूको एउटा काण्डले तपाईँहरूको फेस बिकेको छ कुलमानी सिंह, एउटा काण्डले तपाईँको चाहिँ फेस बिकेको छ बालेन शाह, एउटा काण्डले तपाईँको फेस बिकेको छ हर्क साम्पाङ हो, गोपी हमाल हो, उहाँहरू सबैलाई, अरू अन्य धेरै पनि साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई, पूर्व सेनाका प्रमुखहरू, पूर्व प्रहरी प्रमुखहरू, पूर्व सशस्त्र प्रमुखहरू, पूर्व नेपालका बुद्धिजीवीहरूलाई एकचोटि आग्रह गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा एक टिका भएर आइदिनुहोस्।
हजुर हजुर बालन शाह। हजुर हजुर आउनुहुन्न उहाँहरू त, उहाँहरूले एकले अर्कालाई विरोध गरिरहेको छ।
किन आउँदैन तपाईँको सुन्नु न, को आउँदैन भने
सुन्नु न, अब बालेन न रविलाई समर्थन गरेको छ।
सुन्नु, एउटा कुरो भन्छु तपाईँलाई,
बालेनका गृहमन्त्रीले हेर्नुहोस्, बालेनका गृहमन्त्रीले कहाँ तुलना गर्न मिल्छ? रवि कहाँ त्यो अब त्यो ठग जस्तो मान्छे, बालेन कहाँ जस्तो मान्छे, बालेनसँग कसरी त मिल्न सक्छ भन्नु न उहाँले।
अर्को हत्यारा बनाएर जेल खोज्न पर्छ ओमलाई, यति यही ओम प्रकाशलाई यही बोल्दै गयो भने किन भन्नुहोस् न, 76 जनाको रगतमा टेकेर गृहमन्त्री भइसकेपछि एउटालाई कारवाही गर्नुपर्छ पर्दैन? सुशीला सुन्नु न, सुशीला कार्कीले के भन्छ, सुशीला कार्कीले
डरायो, थुरथुर काम्ने हो। त्यो रविले भनेको थियो नि सर, त्यसो सर रविले भनेका थियो नि, रविले भनेको थियो मुटु दह्रो भएको मान्छे चाहियो। रवि जेल जानु अगाडि मुटु दह्रो भएको आँटिलो जबसम्म यो कुर्चीमा आउँदैन तबसम्म कुनै फाइलले चाहिँ कुनै सरकारलाई ढाकछोप गर्ने छैन, छेक्ने छैन भनिरहेका थिए। त फेरि हेर्नुहोस् त।
तपाईँलाई रविजीले भने जस्तै हरेक
हजुर हजुर
मन्त्रालयमा हिम्मतिलो र आँटिलो मान्छे लानुपर्छ,
तर खोइ आउनु सक्दै सक्दिँदैन नि त फेरि।
नदिएर हुन्छ। अब आउँछ हेर्नुहोस् न,
हेर्नुहोस् त, देश यस्तो अवस्थामा पुगिसक्यो,
यस्तो भन्छ कि तपाईँको देशलाई म आग्रह गर्छु, देशलाई साँच्चीकै समुन्नत र सुशासनयुक्त समाज बनाउने भने परिवर्तन गर्नुको विकल्प छैन। तपाईँलाई आग्रह गर्छु, मैले फेरि पनि म कुलमानजीलाई मैले भेटेको छु, तपाईँलाई पत्याउनुहुन्छ नपत्याउनु, कुलमानजीले मेरो भिडियो हेर्दै गर्नु होला, उहाँले मैले भेटेको छु, उहाँलाई मैले भनेको छु तपाईँ रवि शाह मिल्नुको विकल्प छैन हो।
भेट्नु भएको छ
मैले अझ के भने थाहा छ, सुन राजसभामा जाने हो र मिल्ने ठिक छ, रविजी जेलमा हुनुहुन्छ अहिले सरकारको कारणले, उहाँ चुनाव लड्न पाउनुहुन्न, तर एउटा उहाँलाई संयोजक बनाएर राखिदिउँ अथवा सबैजना मिलौँ है।
हो होइन? तर हजुर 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 रविले त भनेका छन् आउनु म सिट त छोड्न तयार छु भन्नुभएको छ उहाँले त।
न न न होइन, अहिले उहाँले अध्यक्ष संयोजक छोड्नु हुँदैन, त्यो पनि हो।
हजुर किनभने रविलाई अहिले जनताले जेल परे पनि जे परे पनि रवि नै साथ जान्छ भन्छन्,
किन भन्नु न, साथ गरेको छ दिएको छ अहिले। सुन्नु न, तपाईँ न्युज कतिको हेरिराख्नु भएको छ, अहिले रविको कति प्रशंसा भइरहेको छ, रवि भए ठिक हुँदैन थियो ठिक,
ठिक हुन्थे। उनले त आँट पनि गरेका हुन्।
अनि रवि भए आज कहाँ पुग्थ्यो देश?
मिडियामा हुँदा त उनले दमदार भ्रष्टाचारी खोरीहरूको मिडियाको फाइल त अहिलेका जेन्जीलाई जेनजीलाई यहाँसम्म पुर्याउने, नेपालको अधिराज्यमा नेपालीलाई भ्रष्टाचार विरुद्ध, भ्रष्टाचार कहाँ भइरहेको छ, स्टिङ अपरेसन कहाँ भइरहेको छ, कसले कहाँ बेचिरहेको छ भनेर उजागर गर्ने व्यक्ति त रवि लामिछाने हुन् भनेर यही नेपाली जनताले देवत्वकरण गरे।
अहिलेको सुन्नुहोस् त, नेपाली जनताले सबै अहिले
हेर्नु न सर, देवत्वकरण गरे। अहिले रविलाई नै के भनेका छन्, लुसिफर बनाइरहेका छन् फेरि नेपाली जनताले।
त्यो बनाएको छैन। त्यो एकाध मान्छेले आफ्नो भ्युवर बढाउनलाई हेर्नलाई त्यो गरे होला नि, स्वाभाविक मान्छु मैले, किनभने के गर्न सुन्नु न, नेपाली जनताले त्यो गरेका छैनन्।
हजुर, तर नेपाली जनताले त्यही गरिरहेको छन्।
नेपाली जनताले होइन, जेनजी पुस्ताले पनि हेर्नुहोस्, मलाई थाहा छ के, मलाई थाहा छ काङ्ग्रेसका इकाइ कमिटीका गाउँ कमिटीका अध्यक्षका छोराहरूले पनि घन्टीलाई भोट हाले, बुझ्नुभयो नि के हालेका छन् होइन?
हजुर, हाले छन् त्यो त काङ्ग्रेस एमालेको व्यक्तिले भोट हाले अरे 11 लाख, 11 लाख।
तपाईँलाई भनिदिउँ, अहिले पनि मेरो घर वरिपरि नै, मेरो घर वरिपरि नै मेरो बालबच्चाहरू, मेरो मभन्दा मुनियाडा भाइहरू घन्टीको विकल्पै छैन हो, बुझ्नुभयो नि कि?
हजुर, हो,
पछिल्लो चरण बालेनजीले थोरै मिस्टेक गरेका छन् है, यो पनि करेक्सन गर्नुपर्छ उहाँले।
हजुर,
र तपाईँलाई आग्रह गर्छु, ओम प्रकाशजीलाई मैले उहाँलाई धेरै बकबक नगर्न भन्छु मैले रविको विषयमा। भोलि सत्ता चलाउने भनेको, सत्ता हाँक्ने भनेको रविको टिम होला। रवि नभए पनि सुन्नु, रवि त रवि त्यहाँ हुनुहुन्छ अहिले, रवि बाहेक अर्को विकल्प छैन।
रवि बाहेक अरू सक्दैन, पुग्नु सक्दैन यो देशमा, रवि बाहेक अरू छैन छन्, तर रवि जस्तो आँटिलो छैन भन्नु खोज्नु
होइन, विकल्प त छन् धेरै छन्, सुन्नु, आँटिलो पनि छन् धेरै, तर उनले सुरुवात त गरे नि हो।
गरेको त उसैले हो, तर प्रशंसा दिनुपर्छ उसले।
पार्टी तपाईँलाई भन्ने मैले, मलाई अहिले पनि मेरा साथीहरूले, मेरा ट्रेड युनियनका साथीहरूमा तपाईँ पार्टी खोल्नुहोस्, तपाईँले सक्नुहुन्छ भनिराख्नु भएको थियो।
हजुर हजुर
तर मैले पार्टी खोल्नलाई किन इन्कार गरेँ भने, पहिला नै भने, अहिले होइन है, फेरि 2-4 वर्ष पहिला नै, तर मैले किन खोलिनँ भने, मैले पार्टी खोल्यो भने झन् तिनलाई सहयोग पुग्छ।
हजुर हजुर, त्यो त अवश्य हो।
अब अहिले कुलमानले पार्टी खोल्यो भने काङ्ग्रेस एमाले सहयोग पुग्ने हो कि भन्नुहोस् त?
अहिले हर्कले खोले पनि त्यही पुग्ने हो।
हर्कले खोले पनि त्यही काङ्ग्रेस एमाले सहयोग पुग्ने, किनभने रविकै भोट जाने हो।
हजुर,
त्यस कारणले यिनीहरूलाई आग्रह गर्छु, तपाईँको मिल्नेको विकल्प छैन। तपाईँहरूलाई सरकार चाहियो भने, के भन्छ, हर्कलाई श्रम मन्त्री चाहियो भने जित्नुहोस्, मिलेर जित्नुहोस्, श्रम मन्त्री बन्नुहोस्, कुलमानलाई फेरि चाहिँ सहरी विकास र चाहिँ ऊर्जा मन्त्री बन्नुहोस्, ठिक हो होइन भन्नुहोस् न?
हो, आफ्नो क्षेत्रमा आफूले जुन पद पाएको छ त्यसलाई राम्रोसँग लाग्नु पर्यो,
लाग्नुहोस्, लाग्नु, तर कसरी लाग्नु थाहा छ फेरि? निष्ठावान ढङ्गले।
नत्र त अहिले जेनजीले जसरी थुतेका थिए त्यसरी थुन्छन्।
यसै यो मात्रै हुँदैन, अर्को एउटा अर्को अर्को बनाउनु पर्छ, मन्त्रीको निगरानी अर्को सूक्ष्म एउटा चाहिँ बेग्लै एउटा छानबिन अर्कै कमिटी बनाउनु पर्छ, युवाहरूले नै बनाउनु पर्छ।
हजुर, भनेपछि युवाले सतर्कता र अप्नाउनु पर्ने अवस्था आइसक्यो।
अब हेर्नुहोस् न, अब एउटा कानुन पनि परिवर्तन गर्नुपर्छ। यदि राणा शासन जस्तो कानुन ल्याउनुपर्छ क्या, यदि भ्रष्टाचार गरेको चाल पाएमा।
तर यो संविधानले त फेरि दिँदैन नि त सर,
सुन्नु, संविधान संशोधन भने के हो त भने क्या, सुन्नु, कसले भने पाउँदैन, नेपाली जनताले बनाएको संविधान तपाईँलाई भन्दिनँ मैले, सुन्नुहोस् न, 62-63 को जनआन्दोलनमा कहाँबाट आएर चाहिँ तपाईँको चाहिँ कुन चाहिँ संविधानले दिएको छ र चाहिँ तपाईँको चाहिँ 83 जना माओवादीका सांसदहरू थपे भन्नुहोस् त बनाएको।
संशोधन गर्नै पाउँदैन भनिरहेको त दिँदैनन्। हजुर हजुर, यो संविधान जनताले बनाएको संविधान हो,
अहिले पनि सुशीला कार्कीलाई कुन संविधानले ल्याएर प्रधानमन्त्री बनाएको
यो संविधानले त उहाँ बस्नै पाउँदैन कुर्सीमा, छैन, पाउँदैन।
छ? स्पष्ट पाउँदैन भनेको छ नि त। अनि ओम प्रकाशलाई पनि पाउँदैन, कहिले पनि पाउँदैन, जनताले चाह्यो भने पाउँछ। अहिले जनसरकार हो, अहिले जनसरकार हो नि, अहिले जनसरकार हो।
जनताले जनसरकार हो।
खबरदार गरेर तिनवटा चिज, तिनवटा निकाय समातेर संविधान संशोधन ल देखेर जानुहोस्, तिनवटा निकाय चाहिँ समात्न पर्छ, प्रधानमन्त्री, त्यसपछि गएर राष्ट्रपति, सेना प्रमुख, बास।
हजुर, राष्ट्रपति, सेना प्रमुख, यिनीहरू तिनजनाले समेट्यो भने नेपालमा कानुन सबै कुरो बनिन्छ।
अब त्यो गर्नुको विकल्पै छैन। ल मैले खुलासा गरिदिएँ, अहिले तिनजनालाई समातेर संविधान संशोधन गरेर कार्यकारी प्रमुख चुनाव गराउनुपर्छ। र अहिले फेरि कस्तो जनताले सुन्नुहोस् न, जति सलबलाउन फरक केही फरक पर्दैन कि, जनताले चाह्यो भने के हुँदैन भन्नुहोस् न, जे भइरहेको छ छैन।
सम्भव होला त सर? सम्भवै छैन त, फेरि सम्भव छैन। अहिले सर्वलाउन थालिसके त हेर्नुहोस् न, जनता चाहे त जे पनि हुन्छ नि। संविधान जनता छैन भने त, जनता छैन भने त संविधान बन्दैन।
दुई दिन दुई सुन्नु, यसमा त मैले सुशीला कार्कीलाई मैले के भन्छु भने तपाईँलाई विनम्रपूर्वक आग्रह गर्छु, कुनै कारणवश तपाईँसँग भेट्न पाऱ्यो भने ठिक हो, कुनै कारणवश भेटियो भने यो तरिकाले जानुहोस्, संविधान संशोधन पनि हुन्छ, यसरी ऊ पनि हुन्छ र तपाईँलाई निषेध, जनतालाई निषेध भनेर भन्न जान्छु।
हजुर, हो। तर रवि लामिछानेलाई पछिल्लो समयमा छ नि सर, रवि लामिछानेको केसलाई चाहिँ ढिला सुस्ती भयो।
हजुर,
त्यहाँ अझ वीरगन्जमा त उसको सहकारीको फाइलै वीरगन्जमा त अझ ठप्पै राखिएको छ, चारवटा ठाउँमा त खुला गरिएको छ।
यस्तो के रवि लामिछानेको विषयमा मैले तपाईँलाई पटक पटक एउटा सहकारीको ठगको विषयमा यो आरोपै नलाउनुहोस्।
हेर्नु न,
यो राज्यको चाहिँ तपाईँको प्रतिशोधको आधार।
होइन उहाँलाई त एउटा ट्याग त दियो नि सर, ट्याग त दियो नि उहाँलाई।
ए सुन्नुहोस् त, प्रधानमन्त्री त्यही, गृहमन्त्री त्यही, सबै त्यही होइन।
हो,
छानबिन गर नि त सहकारीमा कहाँ तिन पुस्ते हानेर ल्याएको छ, कहाँ ल्याप्चे ल्याएको छ, कहाँ साइन गरेछ, अनि के भने त भने के प्रतिशोधको कारण थुन्छ नि त, नत्र रवि बाहिर निस्क्यो।
त्यो त छैनै भनिसक्यो नि, अनि किन जेलमा बस्नु पऱ्यो त? होइन, अदालतभन्दा ठुलो यही जुन दुई तिहाईको सरकारै हो।
मैले तपाईँलाई भनेको नि, यो जब न्यायालय जब राजनीतिक दलको हातमा हुन्छ नि, देशमा जनताले कहिले शासन के भन्छ अहिले पनि के छ त भन्नु, अहिले त्यस्तै हो।
हजुर, अहिले त छैन त फेरि, अहिले त छैन नि त फेरि।
यस्तो के म त ग्यारेन्टी भनिदिन्छु, हेर्नुहोस् यहाँ, म अहिलेको मन्त्रीमा कसैलाई आरोप लाग्नु नलागोस्, अर्थमन्त्रीले चाहिँ थोरै राम्रै काम गरेको छ भन्ने लाग्छ है, तर अरू मन्त्रालयमा कुलमानले पनि अस्ति गल्ती गर्नुभयो क्या, त्यहाँ त्यो फिल्मको चाहिँ सुटिङ गरेर गएको त लाख लाख गाडी किन लिएर आइदियो यो सङ्कटकालमा, भन्नुहोस् न।
हजुर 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 हजुर, है हो, त्यो देखिएको कुरा हो, देखिएको कुरा हो।
देखिया कुरा होइन यो, मिल्छ त्यो गर्नलाई देशको जान पर्यो होइन।
महावीर पनि जस्तो जानु पऱ्यो, खुल्लम खुल्ला
म त्यो भन्दिनँ हेर्नु, फेरि नेपाल सरकारले दिएको चिज सदुपयोग गर्नुपर्छ, किनभने उसले परिश्रम बगाएको छ नि।
पर्छ त्यो त
के को लागि बगाएको छ?
पर्छ त।
नेपालको लागि बगाएको छ।
हजुर
भ्रष्टाचार गर्नुहुन्न। भ्रष्टाचार गर्नु भनेको गाई मारेर खानु, आमा मारेर खानु बराबर हो भनेर जानु पर्यो हो त्यहाँ त, होइन भन्नुहोस् त।
हो नि,
नेपालको धार्मिक स्थललाई, धर्मलाई साक्षी राखेर आत्मसात राखेर कसम खाएर गएका मान्छेहरू होइन भन्नुहोस्।
हजुर हो नि।
आज यस्तो अकुत पैसा कमाइ शेरबहादुर डडेलधुरा कति थियो सम्पत्ति के डलर छाप्दा हो त्यो डडेलधुरा शेरबहादुरको
अनि त्यो एआईको भिडियो होइन नि त सर, फेरि एआईले के देखाएको
हावा कुरा गर्नुहुन्छ यार तपाईँ। मेरो गाउँको नवीन ढुङ्गाना मेरो भाइहरू हुन् उनीहरू, मेरो गाउँका भाइहरू, यति सोझो मान्छे हो नि ऊ, यति सोझो मान्छे हो नि, हामीलाई थाहा छ त्यो।
एआईबाट आएको भन्छ त सर। हजुर एआईबाट गरेको हो यो सबै भन्छ।
यहीँबाट कतिवटा गर्ने मान्छे जनताले पटक पटक डढेको नोट नम्बर धरी पत्ता लगाएर ल्याइरहेको छ त यहीँले गर।
हेर्नु त, रोयल सल्युट खाएको छ, 53 वर्ष पुरानो रक्सी पनि भेटिएको छ हेर्नुहोस् त, लगभग 1 करोड 1.5 करोड चान्चनको।
यिनको यस्तो छ, यिनको भ्रष्टाचारको कुरै नगरौँ। त्यस कारणले त जेनजी जन्मेका हुन्, त्यस कारणले यतिजनाले शहादत प्राप्त गरेका हुन् है।
हजुर हजुर
अर्कोले शहादत प्राप्त गर्न नपरोस्, शहीद र घाइते र सम्पूर्ण जेनजीको र समग्र देशवासीको नाममा बनेको सरकारले आँट गर्नुपर्छ, संविधान पनि संशोधन गर्नुपर्छ।
हजुर
उसले त नसुन्ला सुशील कार्कीहरू सुन्दैन, किन भन न, म त चुनावी सरकार त्यो होइन, चुनावी सरकार होइन, संविधान संशोधन गर्नुपर्छ, चुनावलाई अर्को एक वर्ष पछाडि सार्नुपर्छ, स्थानीय निर्वाचन पनि सँगै गराउन पर्छ, सँगै गर्नु पर्यो, एउटै खर्चले गर्नु पर्यो।
सार्नुपर्छ, सँगै गर्नु पर्यो सर। अहिले छ नि भ्रष्टाचारको मेन भनेको छ नि, रविले भनेका थिए कि भ्रष्टाचारको मन्त्री भन्दा नि पहिला यिनीहरू त स्वकीय सचिव र तलका कर्मचारीबाटै सेटिङ भएर जान्छ।
अब यस।